नमस्ते अनि स्वागत छ आज सबैजनालाई डे 30 को क्लासमा। अब हिजोको विषयवस्तु जहाँ मैले छोडेको थिएँ त्यहीँबाट अगाडि बढाउँदैछु क्लासलाई। सबैभन्दा पहिला विश्वमा सबैभन्दा लामो, विश्वमा सबैभन्दा लामो, विश्वमा सबैभन्दा लामो है। अब विश्वमा सबैभन्दा लामोमा सर्वप्रथम के के लेखौँ त भन्दा नदी, पर्खाल, नदी, पर्खाल, पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खला अनि त्यस्तै पर्वत श्रृङ्खला अनि त्यस पछाडि प्राणी, नदीमा नाइल, नदीमा नाइल, नदीमा नाइल जुन चाहिँ 6690 किलोमिटर को लम्बाइ रहेको छ, 6690 किलोमिटर। अनि पर्वतमा ग्रेट वाल, ग्रेट वाल, पर्वतमा ग्रेट वाल जुन चाहिँ 6200 माइल रहेको छ, 6200 माइल। पर्वत श्रृङ्खला एन्डिज, the Andes, Andes अमेरिकामा रहेको, अमेरिकामा रहेको। प्राणी रिबन वर्म, रिबन वर्म जसलाई अर्को नाम पनि भनिन्छ बुटलेक वर्म, बुटलेक वर्म पनि भनिन्छ। विश्वमा सबैभन्दा लामोमा है। अनि यसैमा मैले दुईटा तिनटा कुरा थप्छु, एउटा चाँडोको कुरा थप्छु। चाँडोमा के के थप्छु भन्दा दौडने जनावर, विमान, यो दुईटा कुरा थप्न मन लाग्यो त्यही भएर। अब यो दौडने जनावरमा चितुवा, उड्ने विमानमा सुपरसोनिक कन्कर्ड, सुपरसोनिक कन्कर्ड, सुपरसोनिक कन्कर्ड है। अब पुरानोमा हेर्दा धर्म, भाषा, अक्षर, खेल, अन्न, धातु, अब यसलाई थपाउँला अहिले, पहिला यसको लेखौँ अगाडिको है। अब धर्म भन्ने बित्तिकै हिन्दू हो, भाषा संस्कृत, अक्षर शून्य, खेल पोलो, अन्न भटमास, धातु तामा, यसरी यसलाई राखिएको छ। त्यस्तै बढीमा बढी अथवा धेरै, दुईटै कुरालाई एकैचोटि लेख्छु मैले। बढी अथवा धेरैमा, बढी अथवा धेरैमा जाडो, गर्मी हुने ठाउँ भनेको है, यो आफै बुझ्नु होला। जाडो, गर्मी, धान, पानी, टापु, भूकम्प, बाँच्ने प्राणी, जङ्गल, जलस्रोत, गीत रेकर्ड, साइकल, साइकल चल्ने भन्नु है, बनाउने हो कि भन्ने हुन्छ फेरि, चल्ने, सुन, सुन पाइने, ल यति लेखौँ अनि थपाउँला है त। जस्तै जाडो हुने भनेको रुसमा, रुसको भर्खोयाङ्स रुसमा, गर्मी डेथ भ्याली अमेरिका, धान चीन, पानी चेरापुन्जी भारत, सरी टापु इन्डोनेसिया, टापु इन्डोनेसिया, भूकम्प जापान, बाँच्ने प्राणी कछुवा, 300 वर्षसम्म भन्ने छ। जङ्गल ब्राजिल, जङ्गल भएको ब्राजिल, जलस्रोत ब्राजिल, गीत रेकर्ड मोहम्मद रफी, भारत। साइकल चल्ने चीन। सुन पाइने दक्षिण अफ्रिका, सुन पाइने दक्षिण अफ्रिका, सुन पाइने दक्षिण अफ्रिका। अब नेक्स्ट कुरा लेखौँ। चिया उत्पादन, चिया उत्पादन, चलचित्र, चलचित्र बनाउने, चलचित्र बनाउने, जुट उत्पादन, चलचित्र बनाउने, जुट उत्पादन, केरा उत्पादन, कफी, कफी उत्पादन, गोलभेडा, गोलभेडा उत्पादन, गोलभेडा उत्पादन, तरकारी, प्रयोग गर्ने है, अझ यो प्रयोग लेखौँ है, प्रयोग गर्ने तरकारी, धर्मावलम्बी, धर्मावलम्बी, पन्छी, पन्छी, वृक्षारोपण, सुर्ती उत्पादन, आलु उत्पादन। अब यसमा चलचित्र बनाउने भारत, अनि जुट उत्पादन गर्ने बङ्गलादेश, अनि केरा उत्पादन गर्ने भारत, कफी उत्पादन गर्ने ब्राजिल, अनि गोलभेडा उत्पादन गर्ने इटाली, प्रयोग गर्ने तरकारी प्याज, धर्मावलम्बी क्रिस्चियन, क्रिस्चियन, पन्छी चाहिँ यो जताततै पाइने हो है, भँगेरा, वृक्षारोपण गर्ने देश चीन, सुर्ती उत्पादन गर्ने देश चीन, आलु उत्पादन गर्ने देश जर्मनी। ल यसलाई यति नै लेखौँ, योभन्दा बढी नलेखौँ। अब अवस्थितितिर जान्छु।
अवस्थितिमा। भूगोलको पिता, भूगोलको पिता, भूगोलको पिता, फादर अफ जियोग्राफी Eratosthenes, Eratosthenes, जुन भूगोल छ त्यो ग्रिक भाषाको जियो ग्राफिन फिनबाट आएको भूगोल है। भूगोल मानव र भौतिक दुईटा, भूगोल मानव र भौतिक, मानव र भौतिक दुईटा, दुईटा भूगोल। अनि मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा, 19औं शताब्दीमा, 19औं शताब्दीमा सुरुमा भूगोल, सुरुमा पृथ्वी र निवासी भनौँ न, पृथ्वी निवासीको वर्णनमा आधारित थियो भूगोल भन्ने शब्द। भूगोलको विकास जुन थियो प्रारम्भमा भूगोलको अध्ययन गर्दाखेरि पृथ्वी र निवासी, पृथ्वीमा हैन बसोबास गर्ने निवासीहरूको वर्णन भनेर चिनिन्थ्यो। अनि एउटा शब्द यो क्वेसन आएको छ, त्यही भएर मैले यहाँ लेखिदिन्छु, कार्टोग्राफी। कार्टोग्राफी, कार्टोग्राफी केसँग सम्बन्धित छ भन्छ। यो the art of map हो, यो the art of map अथवा भन्दा मानचित्र, मानचित्र विधा भनेर यसलाई चिनिन्छ। The art of map अथवा मानचित्र विधा भनेर यसलाई चिनिन्छ है। अब अक्षांश ल्याटिट्युडतिर जान्छु। अब अक्षांशतिर के हो अक्षांश? अक्षांश भनेको के हो? मानव मैले यहाँ थोरै एउटा चित्र बनाउँछु है। यो चित्र भयो, यो पृथ्वी भयो हैन, अनि यसको यो चारवटा दिशा हुन्छ। यो चारवटा दिशा भयो हैन। यो अक्षांश र देशान्तरको कुरालाई मैले यही चित्रमा यसो बुझाउनको लागि मात्रै है। यो बिचमा भएको भूमध्य रेखा हो, यो भूमध्य रेखा हो र यो प्रधान मध्याह्न रेखा हो, प्रधान मध्याह्न रेखा हो हैन। अनि यो भूमध्य रेखासँग प्यारलल रेखाहरू जुन यसरी जान्छन्, यसरी जाने रेखाहरू, यसरी रेखा गएका हुन्छन्, यो रेखाहरू के हो त? अक्षांश हो।
त्यही भएर यसलाई के भनिन्छ भन्दा अक्षांशहरू पूर्वदेखि पश्चिममा खिचिएका हुन्छन् र यिनीहरू के हुन्छन् त भन्दा भूमध्य रेखासँग प्यारलल हुन्छन्, सँग प्यारलल रेखा के हुन् त? यिनीहरू अक्षांश हुन् र यिनीहरू 180 वटा खिचिएका हुन्छन्। कति हुन्छन्? 180 वटा, 180 वटा खिचिएका हुन्छन्, जुन चाहिँ भूमध्य रेखासँग समानान्तर पूर्वदेखि पश्चिममा खिचिएको काल्पनिक रेखाहरू केही छन् त? अक्षांश हुन् भनी अब यो प्रधान मध्याह्न रेखासँग समानान्तर भएर उत्तर दक्षिणमा खिचिएको, उत्तर दक्षिणमा प्रधान मध्याह्न रेखासँग प्यारलल भएको रेखाहरू के हो त फेरि? देशान्तर हो, देशान्तर हो है। अनि यो जुन देशान्तर हो यो 360 वटा हुन्छन्। यो कतिवटा हुन्छन्? 360 वटा हुन्छन्। ल, अब अरू कुरा चाहिँ अब म लेख्ने कुराहरू लेख्छु। यो एउटा थोरै एउटा चित्रबाट बुझाउनु मन लाग्यो, सामान्य कुरा तर झुक्काउने कुरा भएको कारणले अक्षान्तर र देशान्तरको कुरा, यो अक्षांश र देशान्तरको कुरा है। अब यो 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। यो कुरा अघि मैले भनिसकेँ। 0 डिग्री अक्षांश रेखा पनि हो यसलाई। भूमध्य रेखालाई के पनि भनिन्छ भन्दा 0 डिग्री अक्षांश रेखा पनि भनिन्छ। अब यसमा यो रेखा थोरै थोरै माथि माथि बढ्दै जाँदा जब 40 डिग्रीदेखि 60 डिग्रीमा पुग्छ है, 40 देखि 60 डिग्री दक्षिण अक्षांशमा पुग्छ हैन, त्यसलाई के भनिन्छ त? गर्जनेवाला चालिसा भनिन्छ। गर्जनेवाला चालिसा भनेर भनिन्छ त्यसलाई, गर्जनेवाला चालिसा भनेर त्यसलाई भनिन्छ। यो बुझ्नु पर्यो फर्स्टमा। र जुन यो अक्षांश हुन्छन् यिनीहरू के हुन्छन्? पूर्ण रूपमा वृत्ताकार हुन्छन्, वृत्ताकार हुन्छन्, पूर्ण रूपमा वृत्ताकार हुन्छन् है यी रेखाहरू जुन मैले अहिले भने। र जुन मैले अहिले भूमध्य रेखा भने नि, त्यसले चाहिँ पृथ्वीलाई दुई भागमा बाँड्छ, एउटा पूर्वमा एउटा पश्चिममा। यो चित्रलाई यसरी फेरि सम्झिनु होला। यहाँबाट खिचिएको जुन रेखा छ हैन, पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने, पृथ्वीको मध्य भागमा पूर्व पश्चिममा खिचिएको भूमध्य रेखा, पूर्व पश्चिममा खिचिएको भूमध्य रेखा यसले दुई बराबर भागमा बाँड्छ भनेर चाहिँ बुझ्नु पर्यो। जुन चाहिँ के पनि हुन्छ भन्दा सबैभन्दा लामो रेखा पनि हो यो, सबैभन्दा लामो रेखा पनि हो। अनि 1 डिग्री अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन्। यिनीहरू यहाँबाट यसरी यो खिचिएका रेखा जुन हुन्छन्, यी खिचिएका रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन्, एक एक डिग्रीको फरकमा, एक एक डिग्रीको फरकमा। अनि जुन 1 डिग्री हुन्छ नि, त्यो 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ, 111 किलोमिटर हुन्छ।
र यिनीहरू हिजो पनि मैले भनेको थिएँ 23.5 अथवा कहीँ कहीँ 4 लेखेको पनि भेटिन्छ है, अथवा 23.1 2 डिग्री उत्तरी अक्षांश र दक्षिणी अक्षांशमा जुन रेखाहरू हुन्छन्, फेरि यिनीहरूकै उत्तरीमा भएको चाहिँ मकर, ए सरी उत्तरीमा भएको कर्कट, अनि दक्षिणीमा भएको फेरि मकर रेखा हो। यो पनि हामीले बुझिसकेका छौँ। अनि अर्को कुरा यसैमा के हुन्छ त भन्दा यसैमा 66.1 2 डिग्री उत्तरी अक्षांशमा छ भने यो चाहिँ उत्तरी अक्षांशमा छ भने यो चाहिँ सुमेरु वृत्त हुन्छ, सुमेरु वृत्त भन्ने हुन्छ है, सुमेरु वृत्त हुन्छ जसलाई आर्कटिक सर्कल भनिन्छ। यदि यही जुन छ 66 1/2 दक्षिणमा छ भने फेरि कुमेरु हुन्छ। उत्तरमा सुमेरु, दक्षिणको अक्षांशलाई कुमेरु वृत्त भनेर भनिन्छ। ल, यो कुरा एकदम इम्पोर्टेन्ट छ है, जुन आज हामीले पढ्दैछौँ अहिले, भेरी भेरी इम्पोर्टेन्ट छ यो, गाह्रो पनि छ र इम्पोर्टेन्ट पनि छ, त्यही भएर यसलाई बढी फोकस गर्नु पर्यो। अब यसको उपयोगिता हेरौँ न त के के हुँदो रहेछ, अक्षांशको उपयोगिता के के रहेछ त भन्दा स्थानको दिशा पत्ता लगाउन, स्थानको दिशा, कुनै स्थानको दिशा पत्ता लगाउन, हावापानीको अवस्था, हावा पानीको अवस्था पत्ता लगाउन, हावापानीको अवस्था पत्ता लगाउन है। निश्चित ठाउँको दिनरात छुट्याउन। यति तीनटा कुरा सम्झिनु पर्यो, दिशा, निश्चित ठाउँको दिशा, हावापानी र दिनरात छुट्याउनको लागि यो प्रयोग गरिन्छ। 1 डिग्रीमा 60 सेकेन्ड, 1 मिनट, 60 मिनट। अब देशान्तरकोमा केही केही छ कि हेरौँ है त। अब देशान्तरमा 0 डिग्री देशान्तर, रेखा भनेर भनिन्छ। त्यही प्रधान मध्याह्न रेखालाई, प्रधान मध्याह्न रेखालाई 0 डिग्री देशान्तर पनि भनिन्छ, जुन यहाँ चित्रमा पनि हामी हेर्न सक्छौँ। र यसमा पूर्वी देशान्तर त्यो अघि भनिहालेँ मैले 360वटा, 180वटा यता, 180 यता, 180 यता गरेर जम्मा जम्मी 360वटा देशान्तर रेखाहरू हुन्छन्। र यसमा 1 डिग्रीको समय भनेको यसमा 1 डिग्री बराबर 4 मिनट समय, 1 डिग्री बराबर 4 मिनट, 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ, 4 मिनट समय है, जुन चाहिँ 15 डिग्रीमा पुग्दा 1 घन्टाको समय फरक पर्छ। 15 डिग्रीमा के अरे 1 डिग्रीमा 4 मिनट, 15 डिग्रीमा 1 घन्टाको समय फरक पर्छ। ल यति भएपछि यसलाई पनि हामीले, अनि यसको दूरी भनेको 111.32, 1 डिग्री बराबर 111.32 किलोमिटर हुन्छ। यसले स्थानीय ठाउँको समय पत्ता लगाउन, स्थानीय ठाउँको समय पत्ता लगाउन काम गर्छ। ल यो पनि यति भएपछि the end. अब म जान्छु अन्तर्राष्ट्रिय तिथि रेखामा। अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर दक्षिण ध्रुवमा जोड्ने गरी काल्पनिक खिचिएको रेखा, जसलाई हामी प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा भन्छौँ। भनेको अघि यहाँ हामीले 0 डिग्री 180 डिग्रीमा खिचिएको भन्नु पर्यो है, 180 डिग्रीमा खिचिएको उत्तर दक्षिण ध्रुवलाई जोड्ने, उत्तर दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखा। ल यति राखौँ, अरू नराखौँ है यसमा। अन्तर्राष्ट्रिय तिथि रेखामा त्यो कुरा राखौँ। यसको चाहिँ पूर्वमा 12 घन्टा, पूर्वमा 12 घन्टा छिटो समय र पश्चिममा पूर्वमा 12 घन्टा छिटो समय, पश्चिममा 12 घन्टा ढिलो समय हुन्छ। यो कुरा जान्नु पर्यो है। अब यात्रा गर्दाखेरि पूर्वमा जाने हो भने एक दिन अगाडि जानु पर्यो, एक दिन बढाएर हिसाब गर्नु पर्यो। पूर्वमा एक दिन बढाएर गर्ने, पश्चिममा एक दिन घटाएर गर्ने, घटाएर यात्राको सेड्युल तयार गर्न पर्यो भन्ने कुरा छ। ल अब समयतिर जाउँ है त। अब समय टाइमतिर जाउँ। बेलायतको ग्रिनविच मिन टाइम जुन 0 डिग्री देशान्तर रेखा छ त्यसलाई नै अन्तर्राष्ट्रिय प्रमाणिक समय मानिन्छ। बेलायतको 0 डिग्री देशान्तर, 0 डिग्री देशान्तर रेखा जसलाई ग्रिनविच मिन टाइम GMT भनौँ न, GMT को आधारमा प्रमाणिक समय निर्धारण गरिएको छ। समय निर्धारण गरिएको है। यो चाहिँ कहिले हो त भन्दा 1884 नोभेम्बरमा, 1884 नोभेम्बर 1 मा यो मिति के अरे अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको थियो। अब नेपालको समय कति छिटो छ भन्दा ग्रिनविच मिन टाइम भन्दा GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ नेपालको समय, छिटो है। र नेपालको जस्तै यो विश्व ब्रह्माण्डमा समय निर्धारण गर्न ग्रिनविच मिन टाइम माने जस्तै, जस्तो त्यो 0 डिग्री देशान्तर ग्रिनविच मिन टाइम माने जस्तै नेपालको चाहिँ गौरीशङ्कर हिमालमा रहेको प्रमाणिक समय कुन स्थानलाई आधार मानिन्छ भन्दा गौरीशङ्कर हिमाललाई। प्रमाणिक समयको आधार भनेको गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल। यो चाहिँ 2042 साल वैशाख 1 गते आधार मानिएको हो। यति कुरा चाहिँ यसमा लेख्नुपर्छ। अब यो सार्क राष्ट्र र समय, नेपालको समय है, सार्क राष्ट्र नेपालको समय र नेपालको समय जुन छ, पहिला त सार्क राष्ट्रहरू लेख्दाखेरि हामीले अफगानिस्तान सबैभन्दा नेपालको समयभन्दा अफगानिस्तानमा समय ढिलो छ। कति छ भन्दा 1 घन्टा 15 मिनट ढिलो अथवा माइनस अफगानिस्तानमा। त्यस पछाडि ढिलो भनेको पहिला ढिलो ढिलो एकैतिर लेख्नुहोस् है, सजिलो हुन्छ। अफगानिस्तान, माल्दिभ्स, माल्दिभ्समा पनि ढिलो छ, अनि श्रीलङ्का, ए के अरे माल्दिभ्स, अनि पाकिस्तान, अनि भारत, श्रीलङ्का, 1 2 3 4 5, पाँचवटा भयो, 1 2 3 4 5 हो, पाँचवटा ढिलो भएको, ढिलो समय। सबभन्दा धेरै अफगानिस्तान 1 घन्टा 15 मिनट, त्यसपछि माल्दिभ्स 45 मिनट, माल्दिभ्स 45 मिनट, त्यसपछि पाकिस्तान पनि 45 मिनट, अनि बाँकी दुईटा चाहिँ 15 मिनट। यसरी चाहिँ अफगानिस्तान, माल्दिभ्स, पाकिस्तान, भारत र श्रीलङ्का चाहिँ ढिलो, बाँकी छिटोमा फेरि नेपालमा भन्दा छिटो समय हुने फेरि दुईटा छ, दुईटै 15 मिनट छिटो, अरू केही पनि सजिलो छ। बङ्गलादेश र भुटान, बङ्गलादेश र भुटान यो दुईटै 15 मिनट छिटो। अब हामीले सम्झिनलाई के गर्नु पर्यो भन्दाखेरि सबभन्दा धेरैको सम्झिनु पर्यो हो यो चाहिँ है, सबभन्दा धेरै अफगानिस्तान 1 घन्टा 15 मिनट छिटो के अरे ढिलो, र सबभन्दा ढिलो अफगानिस्तान र सबभन्दा छिटो भन्यो भने भुटान र बङ्गलादेश दुइटै, छिटो भन्यो भने भुटान र बङ्गलादेश दुइटै हामीले जान्नु पर्यो सार्कमा। अब यसमा भने यही नै छ है, अरू केही छ र? अब दूरीमा दुई किसिम, दुई प्रकार है। एउटा लम्बवत र अर्को क्षितिजीय। यो गरे दुई प्रकारको दूरीहरू, लम्बवत र क्षितिजीय दूरीहरू हुन्छन्। जस्तो लम्बवत भनेको यसरी नापिएको जुन दूरी छ त्यो लम्बवत हो, र यसरी नापिएको दूरी त्यो के हो? क्षितिजीय हो, यो बुझ्नु पर्यो है। मानव अब कुनै वस्तुको उचाइ नाप्न पर्यो भने लम्बवत प्रयोग गरिँदो रहेछ, अनि कुनै वस्तुको लम्बाइ नाप्नु पर्यो भने क्षितिजीय विधि प्रयोग गरिँदो रहेछ। यो बुझ्नु पर्यो है। अब यो टेप र जन्जिरबाट नाप्दा मेट्रिक प्रणाली अनुसार, मेट्रिक प्रणाली एउटा मेट्रिक प्रणाली, मेट्रिक प्रणालीमा centimetre, metre, kilometre, centimetre, metre र किलोमिटर हुन्छ भने, अनि अर्को यो ब्रिटिस प्रणालीमा फेरि के हुन्छ त भन्दा इन्च, गज, इन्च, गज र माइल हुन्छ। यो कुरा बुझ्नु पर्यो। यसमा एउटा एक डिग्री बराबर 111 किलोमिटर हैन, र एक मिनेट बराबर 1.85 किलोमिटर हुन्छ। अब माइलमा लानु पर्यो भने माइलमा कन्भर्ट गर्दा, माइलमा लैजाँदाखेरि किलोमिटरलाई 69ले गुणन गर्नुपर्छ। माइलमा छ भने भाग गरेर किलोमिटरमा लाने भन्ने कुरा त भइहाल्यो, गुणन र भाग भएपछि त सिम्पल भयो। ल आजलाई यति गरौँ, बाँकी योभन्दा अगाडि कन्टिन्यू बेलुकाको क्लासमा अगाडि जाउँला।